राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा आजदेखि सुरु भएको छ। परीक्षाको पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा थियो। अनिवार्य अङ्ग्रेजी विषयको परीक्षाको दिन प्रश्नपत्र आउट भएको सम्बन्धमा एउटा न्युज सामाजिक सञ्जालमा आएको थियो र उक्त न्युजलाई लिएर राष्ट्रिय परीक्षा बोर्डले भर्खरै एउटा विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिसहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा आजदेखि सुरु भएको छ। परीक्षाको पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा थियो र अनिवार्य अङ्ग्रेजी विषयको परीक्षाको दिन परीक्षा सुरु हुनु अगावै केही निश्चित विद्यार्थीहरूलाई प्रश्नपत्र आउट गराएको भनेर चाहिँ सामाजिक सञ्जालमा न्युज आएको थियो र उक्त न्युजलाई लिएर राष्ट्रिय परीक्षा बोर्डले विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा आज मिति 2082 1 महिना 21 गते बिहान 8 बजेदेखि सञ्चालित कक्षा 12 को वार्षिक परीक्षालाई मर्यादित र शान्तिपूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। आज सञ्चालित अनिवार्य अङ्ग्रेजी विषयको प्रश्नपत्र परीक्षा सुरु हुनु अगावै निश्चित विद्यालयका विद्यार्थीहरूले प्राप्त गरेको भनी सामाजिक सञ्जालमा राखिएको सूचनाको आधारमा जिल्ला परीक्षा समन्वय समिति भक्तपुरका पदाधिकारी एवं जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी ज्यू र राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीद्वारा सम्बन्धित परीक्षा केन्द्रमा गई छानबिन गर्दा उक्त सूचना भ्रामक र गलत भएको पाइएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। परीक्षा जस्तो संवेदनशील विषयमा सामाजिक सञ्जालमा पुराना र प्रयोग भइसकेका प्रश्नपत्रहरू राखी भ्रम सिर्जना गर्ने उप आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको छ। सामाजिक सञ्जालमा सम्प्रेषण भएका यस प्रकारका गलत सूचनामा विश्वास नगर्न र आगामी दिनमा पनि यस्ता भ्रामक सूचनाको विश्वास नगरी आफ्नो अध्ययन कार्यलाई निरन्तरता दिनुहुन सम्पूर्ण परीक्षार्थीलाई अनुरोध गरिन्छ। परीक्षा जस्तो संवेदनशील विषयमा गलत सूचना सम्प्रेषण गरी विद्यार्थीको मनोभावनामा चोट पुर्याउने गरी यस्तो कार्य नगर्न समेत राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धित सबैमा अनुरोध गर्दछ। साथै विषयवस्तुको आधिकारिकता पुष्टि नगरी यस्ता विषयहरू सामाजिक सञ्जालमा नराख्न समेत सबैमा अनुरोध छ। परीक्षालाई मर्यादित र शान्तिपूर्वक रूपमा सम्पन्न गर्न सबैबाट सहयोग रहनेछ भन्ने कुरामा राष्ट्रिय परीक्षा बोर्ड विश्वस्त छ। धन्यवाद परीक्षा नियन्त्रक भनिएको छ। दर्शकवृन्द, बिहान जुन भक्तपुरको एक विद्यालयबाट अङ्ग्रेजी विषयको प्रश्नपत्र आउट गराइएको भनेर चाहिँ जुन न्युज आएको थियो, न्युज चाहिँ सत्य नरहेको, भ्रामक रहेको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले विज्ञप्तिमा उल्लेख गरेको छ। तपाईँहरूलाई चाहिँ हामीले यसअघि तपाईँहरूलाई अपडेट पनि गराएका थियौँ। समाचारको बारेमा अनुसन्धान हुँदैछ, वास्तविकता अनुसन्धान पछि मात्रै थाहा हुन्छ भनेर चाहिँ भनेका थियौँ। अहिले चाहिँ हाम्रो चाहिँ उक्त समाचार फेक भएको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ पुष्टि गरिसकेको छ। सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि सामाजिक सञ्जालमा आउने न्युजको पछाडि चाहिँ नलाग्नुहोला। राष्ट्रिय परीक्षा बोर्डबाट आउने आधिकारिक जानकारी चाहिँ हामी तपाईँहरूलाई प्रोभाइड गराइरहेका हुन्छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।